थियो भने त्यो टाइममा त्यो सिन दिनलाई चाहिँ कति दिन नुहाउनु भएन या कति समय चाहिँ त्यसरी रहनु भयो?
ला तकरिबन कति दिन नुहाइनँ हौ म, 12-15 दिन चाहिँ नुहाइनँ के अरे म होइन,
नुहाउनु भएन, त्यही लुक्समै रहिरहनु भयो।
त्यही लुक्समै रहिरहेँ। त्यही सुत्दा पनि म त्यही नै कपडा लाएर सुतेको सायद।
कति गाह्रो, हेर्दा त फोहोरै देखिन्छ नि, कतिको गाह्रो भयो?
एकदमै एकदम
हुन त अफकोर्स सफा सुग्घर भइरहने मान्छेलाई गाह्रो त भयो होला।
गाह्रो त डेफिनेटली भयो, किनभने अलिकति मैले गर्दै आएको रोलभन्दा अलिकति फरक थियो यो चिठीमा चाहिँ। अलिकति त्यो साइको टाइपको क्यारेक्टर हो, पागल त पागल भयो, पागलमा पनि साइको टाइपको क्यारेक्टर भएको कारणले गर्दा धेरै डिफिकल्ट थियो। तर पनि मलाई डाइरेक्टर साहबले अब कसरी गराउनु भयो।
पनि हुनसक्छ।
कहिले कहिले लाग्दैन चक्लेटी हिरो भएर आउँ, हिरोइनीसँगको रोमान्समा बढी रमाउँ भन्ने हुँदैन?
त्यो त राति सपनामा पनि देख्छु होइन, तर के गर्नु, फिल्मको पर्दामा चाहिँ देख्न पाइएन होइन। अब हुन्छ नि छमछमी नाचौँ होइन, डाँडा पाखामा मजाले है घुमिफिरी नाचौँ, त्यो चक्लेट हिरो बनाऊ भन्ने छ। तर पनि म त्यो कुरालाई पनि साइडमा राखेर जे जसो भए पनि सिनेमा गरेको छु।
नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। भाद्र 20 गतेबाट देशव्यापी रूपमा आउने फिल्म चिठी, चिठीका कलाकार हुनुहुन्छ हामीसँग आज, नायकहरू हुनुहुन्छ, त्यही भएर अलि धेरै नर्भस भयो कि जस्तो लाग्छ। ह्यान्डसम ह्यान्डसम नायक हुनुहुन्छ मसँग सञ्जित भण्डारी र प्रवण भूषाल, दुवैजनालाई ब्युटी न्युज नेपालमा स्वागत गर्छु।
धन्यवाद।
नमस्ते।
मैले भने नि ह्यान्डसम भएर आउनु भएको छ अनि म अलि धेरै नर्भस भइरहेको जस्तो लाग्यो। ठ्याक्कै कतिको आफूलाई ह्यान्डसम भन्नुहुन्छ? हुन त आफैमा नायक हुनुहुन्छ, सो त त्यही रूपले गर्दा पनि नायक भएर या हिरो भएर खेल्नुभयो होला।
म चाहिँ त नर्भस भइरहेको छु जस्तो लाग्यो, किनभने यति राम्रो हाम्रो ऊ हुनुहुन्छ होइन सरिताजी होइन।
Oh my God.
म चाहिँ आफूलाई नर्भस फिल गरिरहेको छु, के बोल्ने होला, अब के गर्ने होला, अब कस्तो सोध्नु होला जस्तो भइरहेको छ क्या मलाई चाहिँ।
प्रवण सरको फिलिङ
मलाई त म त के नर्भस हुनु र होइन, किनभने तपाईँसँग त मेरो धेरै सहकार्य पनि भएका छन्। हामीले त 5-7वटा म्युजिक
म्युजिक भिडियो
आएको छ।
भिडियोजहरू पनि
मैले हेरिरहेको थिएँ,
ओहो, यो नि प्रचार भयो है चिठीसँगै।
गरिसकेका छौँ, हामी सर्ट मुभिजहरू पनि गरेका छौँ। कतिपय दर्शकहरूलाई थाहा छैन होला, उहाँ पत्रकार मात्रै होइन, उहाँ राम्रो आर्टिस्ट पनि हो।
आर्टिस्ट पनि।
ओहो, ओके, आज चिठी छ, विशेष गरी इमेलको जमानामा छौँ हामी, तपाईँहरू चिठी लिएर आउनु भएको छ।
आज यो कुरा पनि मैले खोलिदिएँ।
यो चिठी चाहिँ कसको लागि हो?
यो चिठी चाहिँ दर्शकहरूको लागि हो स्पेसल्ली चाहिँ। यो हामीले लिएर आएको चिठी चाहिँ दर्शकहरूको लागि नै हो, एकदम सर्ट भाषामा भन्नुपर्दाखेरि।
चिठी छ टाइटल, चिठीभित्र अनुमान गर्न सकिन्छ या कसैले पठाएको केही लेटर होला भनेर बुझ्न सकिन्छ।
हजुर,
कस्तो खाले फिल्म हो यो, खुलाउन मिल्छ?
यो चाहिँ कमेडी जनराको फिल्म नै हो, जस्तो कमेडी जनराभित्र हरर मिसिएको र अन्य धेरै कुराहरू मिसिएर आएको एउटा प्याकेजको चिठी हो। यो चाहिँ चिठी मात्रै नभएर एउटा के भन्छ यसलाई, ठुलो कुरियर नै हो क्या।
कुरियर, प्रवण सरको कुरियरमा सापटी लिनुभयो क्या। प्रवण भूषाल प्राय गुन्डा भनौँ न, भिलेनको रूपमा आइराख्नु भएको, चिठीमा चाहिँ कस्तो देख्न सक्छौँ हामीले?
यसमा पनि म हुन त नेगेटिभै हो होइन, त्यो पहिलेको भनेको जस्तो खुङ्खार गुन्डाहरू चाहिँ होइन होइन, तर पनि रोल वाइज हेर्दाखेरि चाहिँ म नेगेटिभ रोलमै छु, तर मान्छे चाहिँ पोजिटिभ छु।
तपाईँ पोजिटिभ हुनुहुन्छ त्यो त अफकोर्स हामीले जानेका छौँ, तर फिल्ममा तपाईँलाई किन बढी नेगेटिभमा लेखिन्छ?
सायद नेगेटिभ पात्रलाई चाहिँ मैले अलिकति राम्रोसँग पोर्ट्रेट गर्न सक्छु कि त भने अब हाम्रो डाइरेक्टरहरूले नै भनौँ न त यो नेगेटिभको लागि चाहिँ यो केटा चाहिँ ठिक छ भन्नु पनि लाग्छ होला। र अर्को चाहिँ के हो भने मेरो फर्स्ट मैले मुभी गर्दाखेरि पनि मैले नेगेटिभबाटै गरेँ, त्यो कारणले पनि हो। हुन त पोजिटिभ पनि गरेको छु, तर फर्स्ट नै मेरो अलिकति नेगेटिभबाटै गरेको थिएँ होइन, अनि त्यो कारणले गर्दा पनि हुनसक्छ।
कहिले कहिले लाग्दैन चक्लेटी हिरो भएर आउँ, हिरोइनीसँगको रोमान्समा बढी रमाउँ भन्ने हुँदैन?
त्यो त राति सपनामा पनि देख्छु होइन, तर के गर्नु, फिल्मको पर्दामा चाहिँ देख्न पाइएन होइन। अब हुन्छ नि छमछमी नाचौँ होइन, डाँडा पाखामा मजाले है घुमिफिरी नाचौँ, त्यो चक्लेट हिरो बनाऊ भन्ने छ। तर पनि म त्यो कुरालाई पनि साइडमा राखेर जे जसो भए पनि सिनेमा गरेको छु, सिनेमामा आफ्नो पात्रलाई निभाएको छु होइन, दर्शकहरूको मन मुटुमा बस्न अहिलेसम्म अलिअलि भए पनि सफल भएको छु र आगामी दिनमा झन् सफल हुन्छु।
ओहो, यो कन्फिडेन्टलाई मान्नुपर्छ।
एकदम।
सञ्जित सरको चाहिँ त्यो पुरा भएको हो, मतलब एकदमै चक्लेटी हिरो भएर हिरोइनहरूसँगको रोमान्स अझ पोजिटिभ हुन्छ नि, हिरोइनहरूलाई लखेट्न, हिरोइनहरूलाई दुःख दिन भन्दा पनि बचाउन चाहिँ जाने हो।
हजुर एकदम, मेरो त सुरुदेखि नै त्यस्तै थियो। मैले धेरै लामो समयदेखि नै यो चलचित्र क्षेत्रमा बिताइसकेको छु। थोरै भए पुगिसरी तपाईँहरूले सुन्नुभयो होला, थोरै भए पुगिसरीदेखि नै यहाँसम्म नै त्यस्तै टाइपको रोल थियो। बट यहाँ चाहिँ आउँदा चिठीमा आउँदा चाहिँ अलिकति चेन्ज गरिदिनु भयो हाम्रो डाइरेक्टर साहब माधव दाइले।
सञ्जित सरले के भन्नुभयो तपाईँले सुन्नुभयो होला भनेपछि म त्यति बेला जन्मेको थिइनँ, त्यो सुने मात्र।
होइन होइन सर, यो चाहिँ एकदम रङ हो। मैले होइन होइन, मैले चाहिँ कस्तो भने, म चाहिँ कस्तो भने, म सरिता भारतीजी र अनि हाम्रो प्रणम भूषालजीको गीतहरू हेर्दै हुर्केको व्यक्ति हो होइन।
हेर्नुभयो होला भन्न खोज्नु भएको।
पैसा आयो, पैसा आयो होइन। ओके, थोरै भए पुगेसरी सुन्नुभयो होला भन्नुभयो नि त।
हजुर
ओके, रमाइलो कुराकानी भइरहेको छ, चिठीमै छौँ हामी होइन।
हजुर
तपाईँको चिठीको त्यो ट्रेलर हेर्दा होइन, त्यहाँभित्र चाहिँ सञ्जित यति राम्रो होला जस्तो कसैले मान्दैनन् होला कि होइन, एकदमै धेरै फोहोरी, साँच्चीकै कतिको सरसफाइ हुनुपर्ने व्यक्ति हो सञ्जित आफैमा।
हजुर हजुर एकदमै। म त एकदमै डेली नुहाउने, डेली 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 नै नुहाउनु पर्ने व्यक्ति हो। एकदम मलाई सरसफाइ एकदम चाहिन्छ होइन। जस्तो म चाहिँ कतिपय अब मेरो साथीहरूसँगै उनीहरू हप्तै पछि नुहाउँछन् होइन, त्यस्तो चाहिँ होइन म। अनि कतिपय साथीहरू चाहिँ तपाईँलाई थाहा छ नि, चमचमा पानी तताएर मुख धुने भन्ने सुन्नुभएको छ? सुन्नुभएको छ? सुन्नुभएको छ? सुन्नुभएको छ। त्यो चाहिँ कसरी धुने रहेछ भने यस्तो गरेर चमच तताउने, चमच यस्तो गर्ने अनि यस्तो गरेर धुने रहेछ क्या, आँखा मात्रै यस्तो गरेर धोएपछि त्यो मुख धोएको हुँदो रहेछ। तर त्यो खालको होइन, म चाहिँ डेली एकदम
तर यो मैले किन यो प्रसङ्ग ल्याइरहेको थिएँ भने त्यो टाइममा त्यो सिन दिनलाई चाहिँ कति दिन नुहाउनु भएन या कति समय चाहिँ त्यसरी रहनु भयो?
ला तकरिबन कति दिन नुहाइनँ हो म, 12-15 दिन चाहिँ नुहाइनँ के अरे म होइन,
नुहाउनु भएन, त्यही लुक्समै रहिरहनु भयो।
त्यही लुक्समै रहिरहेँ, त्यही सुत्दा पनि म त्यही नै कपडा लाएर सुतेको सायद।
कति गाह्रो, हेर्दा त फोहोरी देखिन्छ नि, कतिको गाह्रो भयो?
एकदमै एकदम
हुन त अफकोर्स सफा सुग्घर भइरहने मान्छेलाई गाह्रो त भयो होला।
गाह्रो त डेफिनेटली भयो, किनभने अलिकति मैले गर्दै आएको रोलभन्दा अलिकति फरक थियो यो चिठीमा चाहिँ। अलिकति त्यो साइको टाइपको क्यारेक्टर हो, पागल त पागल भयो, पागलमा पनि साइको टाइपको क्यारेक्टर भएको कारणले गर्दा धेरै डिफिकल्ट थियो। तर पनि मलाई डाइरेक्टर साहबले अब कसरी गराउनु भयो।
डाइरेक्टर साहबले त गराउनु भएछ।
हजुर
रियल जिन्दगीमा चाहिँ त्यतिको खाले मतलब त्यही स्टेजमा नपुगे पनि कुनै कारण हुन्छ नि, त्यस्तोले चाहिँ साइको हुनु परेको छ कि छैन मायामा?
हजुर, मायामा भन्न खोज्नु भयो होला। छैन, राम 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 राम, बाल ब्रह्मचारी।
यो त अलिक गाह्रो भयो नि।
छैन छैन, त्यस्तो छैन।
भनेपछि सक्सेस हो तपाईँ सधैँ।
म सक्सेस नै हो सधैँ नै। हजुर एकदम सक्सेस, मायामा पनि सक्सेस, सबै कुरामा सक्सेस भन्नुपर्छ। अब फिल्म क्षेत्रमा पनि तपाईँको एउटा गाउँबाट आएर यहाँसम्म आउँदा सक्सेसै मान्छु म आफूलाई, सबै ठिकै छ, सेटिस्फाई छु।
ओके, अझ योबाट सक्सेस चाहिँ चिठीबाट हुनुभयो भने अझै सुगन्ध हुनेछ।
त्यो त अझै सुनमा सुगन्ध एकदमै।
प्रवण सरको हकमा चाहिँ यो कतिको लागु हुन्छ, सक्सेस हो?
सक्सेस भन्नु नै सन्तुष्टि हो होइन। जो मान्छेले सन्तुष्टि निभाउन सक्छ नि त्यो मान्छे सक्सेस हो है।
तपाईँ सन्तुष्ट हो कि सक्सेस हो?
अब म त सन्तुष्टि मान्छे भएको कारणले गर्दाखेरि एभ्री सक्सेसफुल, किन सक्सेसै भन्नुपर्छ।
सक्सेस भयो हो?